This program is brought to you by Fulbright Consultancy, Janata Bank Nepal, सुदृढ, विश्वसनीय र गतिशील, and Enlightenment Boarding School, Sailungeswar 5, Dolakha.
विज्ञापन एजेन्सी, वृत्तचित्र निर्माण, टेलिभिजन तथा रेडियो कार्यक्रम उत्पादन तथा सुविधा सम्पन्न स्टुडियो सम्बन्धी सम्पूर्ण कामका लागि हामीलाई सम्झनुहोस्। साथै तपाईसँग सामाजिक एवं मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने जानकारीमूलक सामग्रीलाई कार्यक्रम सहयात्रामा समावेश गराउनुका साथै विकास र निर्माणसँग केन्द्रित रही एकजना विशिष्ट व्यक्तित्वसँगको सहयात्रा संवाद पनि प्रस्तुत गर्दछौँ। हाम्रो ठेगाना Chanda production, Shankhamul, Kathmandu. Phone number 014782983। Email chandaproduction12@gmail.com।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। कार्यक्रम सहयात्राकी नियमित प्रस्तुता चन्दा घिमिरेको अनुपस्थितिमा आजको नयाँ श्रृङ्खलामा उपस्थित छु म कमला सुवेदी। विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै कार्यक्रम सहयात्रा वास्तवमै मुलुकको आर्थिक विकास अभियानलाई गति दिन केन्द्रित छ। हामीले साप्ताहिक रूपमा यसै समयमा फरक क्षेत्रका विषयवस्तु र उदाहरणीय काम गर्ने सङ्घ संस्थाहरूले गर्ने कार्यका विषयमा पनि उठान गर्दै आएका छौँ। यस क्रममा आज हामी लोडसेडिङको मार खेपिरहेका नेपालीहरूका लागि वैकल्पिक ऊर्जा र अन्य सामग्रीका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा सौर्य ऊर्जाको क्षेत्रमा ख्याति प्राप्त गरेको संस्था सूर्योदय ऊर्जा सम्बन्धी यो सामग्री राख्न चाहन्छौँ।
नेपालमा पछिल्लो समय ऊर्जा संकट बढ्दो छ। ग्रामीण क्षेत्र हुँदै बिस्तारै सहरी क्षेत्रमा बढेको ऊर्जा संकटले मानिसको जनजीवन नै प्रभावित भइरहेको छ। यसले व्यक्तिदेखि उद्योग, व्यवसाय र समग्र राज्यकै उत्पादकत्वमा प्रभाव पारेको छ। विद्यमान ऊर्जा संकट समाधानका लागि सरकारले ठूला ठूला विद्युत आयोजनाको विकास गर्ने तयारी गरे पनि त्यसले लामो समय लिने देखिन्छ। फेरि विदेशी लगानीमा निर्माण हुने ती आयोजना कहिले पूरा हुन्छन् भन्ने निश्चित पनि छैन। ऊर्जा विज्ञहरू कुनै एउटै स्रोतमा मात्र निर्भर नभई सबै ऊर्जाका विकल्प खुला राख्नुपर्ने बताउँछन्। यस्तो बेला विकल्पका रूपमा सौर्य ऊर्जा देखिएको छ। सुरुमा सामान्य खर्च लागे पनि त्यसपछि सस्तो पर्ने सौर्य ऊर्जा पछिल्लो समय ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रमा बढी प्रयोग भएको पाइन्छ। मुलुक लोडसेडिङ मुक्त हुँदा पनि सौर्य ऊर्जाको सान्दर्भिकता उत्तिकै हुने भएकाले यसका व्यवसायी र ग्राहक दिनानुदिन बढिरहेका छन्। सौर्य ऊर्जाको क्षेत्रमा विगत 15 वर्षदेखि क्रियाशील संस्था सूर्योदय ऊर्जा प्राली नेपालकै सर्वोत्कृष्ट कम्पनी हो। विक्रम सम्वत 2056 सालमा स्थापना भएको यो कम्पनीको केन्द्रीय कार्यालय, फ्याक्ट्री मर्मत केन्द्र, गोदाम घर काठमाडौँको धापासीमा संस्थाकै झण्डै 4 रोपनी जग्गामा अवस्थित छ। यस क्षेत्रको अग्रणी संस्था सूर्योदय ऊर्जा प्रालीको केन्द्रीय कार्यालयमा मात्रै झण्डै 60 जना दक्ष प्राविधिक तथा अन्य कर्मचारी कार्यरत छन्। सौर्य क्षेत्रमा कार्यरत कम्पनीहरूमध्ये सूर्योदय ऊर्जा प्राली आईएसओ अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गर्ने नेपालकै पहिलो कम्पनी हो। आफ्नो व्यवसाय गाउँघर तथा दूरदराजबाट सुरु गरेको यस कम्पनीले पछिल्लो समय आफ्नो सेवा सहर तथा विभिन्न परियोजनाहरूमा समेत विस्तार गर्दै आएको छ। सौर्य प्रणालीको गुणस्तर र बिक्री पश्चातको सेवा उत्कृष्ट हुनुपर्छ भन्ने मान्यता राख्ने यस संस्थाका नेपाल अधिराज्यभर 1 लाख भन्दा बढी ग्राहकहरू छन्। सूर्योदय ऊर्जामा प्राविधिक क्षेत्रमा विज्ञता हासिल गर्नुभएका 3 जना इन्जिनियरको संलग्नताले नाफामूलक भन्दा पनि गुणस्तरीय सेवा प्रदान गर्ने निकायका रूपमा यो संस्था परिचित छ। संस्थामा हाल प्रबन्ध निर्देशक रामबहादुर भण्डारी हुनुहुन्छ भने कार्यकारी निर्देशक नवीन भुजेल र उमाकान्त खरेल रहनु भएको छ। संस्थाका प्रबन्ध निर्देशक रामबहादुर भण्डारी सूर्योदय ऊर्जाका विषयमा यसो भन्नुहुन्छ।
सूर्योदय ऊर्जा प्रणालीको सबल पक्षमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा हामी यस कम्पनीका डाइरेक्टरहरू जति छौँ, र हाम्रो झन्डै 20 वर्ष लामो यस क्षेत्रमा अनुभव छ। त्यस्तै गरी हामी तिनैजना डाइरेक्टर साथीहरू हामी इन्जिनियरिङ ब्याकग्राउन्डका मान्छे हौँ, जसले गर्दा हामीलाई अलिकति काम गर्न सजिलो पक्कै हुन्छ। त्यस्तै गरेर हाम्रो अर्को सबल पक्ष भनेको हाम्रा कस्टमर हुन्, जसले चाहिँ हामीलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र राम्रो फिडब्याकहरू पनि दिनुहुन्छ। त्यस्तै गरी अर्को सबल पक्ष भनेको हाम्रो एकदम प्रोफेसनल र डेडिकेटेड टिम हो र हाम्रो अफिसमा काम गर्ने जति पनि स्टाफहरू छन् असाध्यै प्रोफेसनल हुनुहुन्छ, कम्पनीप्रति असाध्यै लोयल हुनुहुन्छ, कम्पनीलाई अत्यन्तै धेरै माया गरेर उहाँहरू काम गर्नुहुन्छ। त्यस्तै गरेर एउटा कम्पनी सञ्चालन गर्नको लागि अति महत्त्वपूर्ण कुरा भनेको कम्पनीको फाइनेन्सियल हेल्थ हो। त्यो पनि हाम्रो सूर्योदय ऊर्जा प्रणालीको अत्यन्त राम्रो छ। खास गरी हाम्रा ब्याङ्करहरू जस्तै Standard Chartered, Everest Bank, Global IME जस्ता ब्याङ्कहरूले हामीलाई फाइनेन्सियली धेरै ठुलो सपोर्ट गर्नुभएको छ।
सौर्य ऊर्जासँग सम्बन्धित केही कम्पनी तथा विक्रेताहरूले गुणस्तर र सेवालाई भन्दा मुनाफालाई धेरै महत्त्व दिएको कारण अस्वस्थ प्रतिस्पर्धा बढेको र यसले व्यावसायिक कम्पनीलाई समस्या पर्न थालेको प्रबन्ध निर्देशक भण्डारीको बुझाइ छ।
अस्वस्थ प्रतिस्पर्धा, एक्चुअली बिजनेसमा स्वच्छ प्रतिस्पर्धा हुनु अत्यन्तै राम्रो कुरा हो। यसले चाहिँ हामीलाई बिजनेस अगाडि बढाउन मद्दत गर्छ र ग्राहकको लागि पनि अत्यन्त राम्रो कुरा हो। जब अस्वस्थ प्रतिस्पर्धा हुन्छ मार्केटमा त्यो एउटा समस्याको रूपमा देखिन्छ। जस्तै अहिले पनि हामी एउटा प्रोफेसनल कम्पनी हौँ, हाम्रो यति ठुलो संरचना छ, हामीसँग झन्डै 60 जनाभन्दा बढी डेडिकेटेड टिमहरू छ। तर मार्केटमा एकदमै अनप्रोफेसनल मान्छेहरू जसले चाहिँ गुणस्तरप्रति त्यति चेतना नभएर र सस्तोमा मात्रै जाँदा कहिलेकाहीँ हामीलाई त्यसबाट समस्या छ।
सरकारले सौर्य ऊर्जा सम्बन्धी प्रष्ट नीति बनाई अघि बढ्नुपर्ने उहाँको सुझाव छ। ग्राहकको आवश्यकता बुझेर त्यस अनुरूपको गुणस्तरीय सौर्य प्रणाली र उत्तम सेवा आफ्नो संस्थाले दिने उहाँको दावी छ। आफ्नो संस्थाले वितरण गर्ने विद्युतीय सामग्रीबाट ग्राहक सन्तुष्ट रहेकाले खासै समस्या नभएको बताउँदै निर्देशक भण्डारीले ग्राहकलाई सौर्य ऊर्जाबारे उपयुक्त परामर्शको खाँचो रहेको धारणा राख्नुभयो। निर्देशक भण्डारीले अब आफ्नो संस्थाको ध्यान गाउँमा मात्र सीमित नभई सहरमा तथा परियोजनाहरूमा परेको बताउनुभयो। यस्तै गरी सहरमा नेटवर्क बढाउँदै ग्राहकमुखी सेवा अघि बढाउने योजना समेत रहेको उहाँले जिकिर गर्नुभयो।
हामीले अब काठमाडौँमा यो अलि लोड सेडिङले गर्दा आक्रान्त भएका ग्राहकहरू धेरै हुनुहुन्छ र हामी पहिला धेरै जसो नेपालका दूरदराजमा हामी फोकस थियौँ, त्यहाँ हाम्रो बिजनेस कन्सन्ट्रेसन थियो। अब अहिले लोड सेडिङले गर्दा सहरमा पनि यो सौर्य ऊर्जाको दिनादिन यसको महत्त्व बढ्दैछ। अब अलिकति हामी अहिले आजको स्थितिमा हेर्दा हाम्रो सेटअप चाहिँ अलिकति काठमाडौँ रिङ रोडभन्दा बाहिरपट्टि छ। त्यसले गर्दा अब हामीले यसलाई एउटा सिटी अफिस काठमाडौँभित्र राख्ने र काठमाडौँ लगायतका नेपालका विभिन्न सहरहरूमा चाहिँ एउटा सहरमा नेटवर्क बढाउने। हाम्रो गाउँमा रिमोटमा जहाँ बिजुली छैन त्यहाँ हाम्रो नेटवर्क अत्यन्तै राम्रो छ। अहिले पनि हामीसँग झन्डै 30-40वटा हाम्रा डिस्ट्रिब्युटरहरू छन् र पहिलो काम अहिले हामीले काठमाडौँमा हाम्रो स्ट्रेन्थ बढाउनलाई अथवा अर्बनमा हाम्रो स्ट्रेन्थ बढाउनलाई एउटा नेटवर्क बढाउने काम सोचिरहेका छौँ।
त्यस्तै गरी कम्पनीका कार्यकारी निर्देशक नवीन भुजेल आफ्नो संस्था ऊर्जा क्षेत्रकै अग्रणी संस्था भएको दावी गर्नुहुन्छ।
नेपालमा सौर्य विद्युतीय ऊर्जा क्षेत्रमा कार्यरत संस्थाहरूमध्ये एउटा अग्रणी संस्थाको रूपमा तपाईँ सूर्योदय ऊर्जा प्रणालीलाई लिन सक्नुहुन्छ। यो संस्था एउटा अत्यन्तै व्यावसायिक प्रोफेसनल ढङ्गबाट चाहिँ नि सञ्चालित र अलि संस्थागत रूपमै विकसित गर्न खोजिएको चाहिँ नि संस्था हो। खास गरी हामी चाहिँ अलिकति यो टेक्निकल ब्याकग्राउन्डका साथीहरू मिलेर सन् 1999मा चाहिँ स्थापित यो संस्था अब आज 15 वर्षभन्दा बढीको चाहिँ अनुभव सँगालेको संस्था भइसकेको छ। र यो हाम्रो क्षेत्रको चाहिँ नि सबभन्दा पहिलो ISO 9001:2000 चाहिँ नि सर्टिफाइड कम्पनी पनि हो।
अन्य ऊर्जाका माध्यमभन्दा यो बढी भरपर्दो र सस्तो हुने भएकाले यसको महत्त्व झनै बढेको उहाँको भनाइ छ।
हाम्रो नेपालको धरातलीय यथार्थ, धरातलीय संरचना कस्तो छ भन्नुहुन्छ भनेदेखि अब अत्यन्तै दूरदराजमा छरिएर रहेका बस्तीहरू हाम्रो देशमा धेरै छन् र त्यस्ता ठाउँहरूमा ऊर्जाका अन्य स्रोतहरू खास गरिकन अब यो भनौँ न विद्युतीय ऊर्जाको कुरा गर्दाखेरि जलविद्युत हामीले धेरै उत्पादन गरे पनि त्यो ठाउँमा पुर्याउनको लागि जुन ट्रान्समिसन लाइनहरू बनाउनुपर्छ नि त्यसको कस्ट अत्यन्तै धेरै आउँछ। त्यसैले त्यस्ता ठाउँहरूमा त निश्चित रूपमा चाहिँ एउटै मात्र भने पनि हुन्छ चाहिँ नि एउटा समाधानको उपाय भनेकै सौर्य ऊर्जा हो। त्यस्तै गरेर अहिले हाम्रो यो चरम ऊर्जा सङ्कटको अवस्थामा तपाईँको चाहिँ एउटा भरपर्दो र अत्यन्त छिटो चाहिँ नि जडान गर्न सकिने प्रणाली, वातावरण मैत्री प्रणाली र त्यसमाथि पनि हालाएर त यो डिजल जेनेरेटर सेटहरूभन्दा चाहिँ सस्तो पर्ने भएको हुनाले सौर्य ऊर्जा प्रणालीको सान्दर्भिकता हाम्रो देशमा यसै पुष्टि हुन्छ जस्तो लाग्छ मलाई।
सौर्य ऊर्जाको आकर्षण र विशेषता के भनेर चन्दा प्रोडक्सन अन्तर्गत टेलिभिजन कार्यक्रम सहयात्राका प्रतिनिधिले गरेको प्रश्नमा भुजेल यसो भन्नुहुन्छ।
मोड्युलर सिस्टम भन्छौँ हामी, यो चाहिँ पहिला सानो राखेर त्यसलाई क्रमैसँग थप्दै लान सकिने खालको प्रणाली हो। त्यस्तै अब अत्यन्त छोटो समयमै चाहिँ यसलाई चाहिँ नि जडान गर्न, इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यो पनि एउटा यसको एउटा चाहिँ विशेषता हो। खानेपानी अथवा सिँचाइको लागि यो पम्पहरू सञ्चालन गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। अब सौर्य सडक बत्ती त अहिले चाहिँ एउटा नमुनाकै रूपमा चाहिँ देशका विभिन्न सहरहरूमा चाहिँ नि बिस्तारै चाहिँ नि जडान हुँदैछन्।
सौर्य ऊर्जाको प्रयोग बिजुली बाल्ने, रेडियो, टेलिभिजन चलाउने मात्रै नभई कार्यालयका सम्पूर्ण उपकरणहरू सञ्चालन गर्ने, सडक बत्ती बाल्ने, खानेपानी तथा सिंचाई गर्न पनि हुने उहाँको भनाइ छ। निकै सरल प्रकृतिको हुने भएकाले यसको मर्मत सम्भार पनि खासै गर्न नपर्ने उहाँको बुझाइ छ।
सरल प्रकृतिको छ, यसलाई खासै यसमा मुभिङ पार्ट्स हुन्छ नि तपाईँको, जस्तै चाहिँ नि अब हाइड्रो प्लान्ट अथवा इभन त्यो तपाईँको चाहिँ नि अब विन्डबाट चल्ने चाहिँ प्रणालीहरूमा चाहिँ नि त्यो यन्त्रहरू चल्ने खालका यन्त्रहरू भएको हुनाले त्यो अलिकति केही कम्प्लिकेसन्सहरू त्यसमा हुन्छ। सौर्य ऊर्जामा सौर्य पातामा केही पनि त्यस्तो खालको चिज हुँदैन, त्यसमा चाहिँ तपाईँको चाहिँ नि त्यो घाममा बस्छ होइन। त्यस कारणले गर्दाखेरि यो सरल र अत्यन्त कम चाहिँ नि मेन्टेनेन्स चाहिने खालको यो प्रणालीहरू हो।
नेपालमा वर्षभरिमा 300 भन्दा बढी घाम लाग्ने दिन भएकाले पनि सौर्य ऊर्जाको महत्त्व बढी भएको उहाँको स्पष्टोक्ति छ। सुरुमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले दुर्गम क्षेत्रमा अनुदान दिएर सौर्य ऊर्जाका क्षेत्रमा सफलतापूर्वक काम गरे पनि सरकारको नीतिगत अस्पष्टताका कारण त्यसलाई अघि बढाउन नसकिएको भुजेलको अनुभव छ। यो क्षेत्रमा कसरी अघि बढ्ने भन्ने बारे आफूहरूले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई समेत सुझाव दिएको उहाँले जानकारी दिनुभयो। नेपालमा विभिन्न विद्युत आयोजना निर्माण गरिँदैछन्। नेपाल लोडसेडिङ मुक्त भए सौर्य ऊर्जाको महत्त्व घट्ने चर्चा पनि चल्न थालेको छ। तर कार्यकारी निर्देशक भुजेल यो कुरामा सहमत हुनुहुन्न।
निश्चित रूपमा हाम्रो देशमा चाहिँ नि रिलेटिभली अलि सस्तो र उपलब्ध ऊर्जा चाहिँ एउटा हाइड्रो पावर भएको हुनाले त्यसको चाहिँ धेरै हामीले एक्सप्लोइट गर्नु जरुरी छ। तर अब भनौँ न, सम्पूर्ण हामीलाई चाहिँ चाहिने ऊर्जाको केही प्रतिशत भए पनि हामीले चाहिँ अरू ऊर्जाका स्रोतहरूलाई पनि परिचालन गर्नुपर्ने आवश्यकता छ। त्यसैले त्यसकारण पनि यसको सान्दर्भिकता रहिरहनेछ। साथसाथै के देखिएको छ भने विगत 4-5 वर्षमा चाहिँ सौर्य ऊर्जा प्रणाली खास गरिकन सौर्य पाताहरूको दाममा भारी गिरावट अहिले पनि मैले भने आएको छ। अब यो क्रम चाहिँ अझै चल्ने चाहिँ हामीले चाहिँ नि अनुमान गरिरहेका छौँ र हामीलाई के लाग्छ भने 5-7 वर्षभित्रैमा चाहिँ नि सौर्य ऊर्जा प्रणालीहरू मोटामोटी रूपमा तपाईँको चाहिँ नि अहिलेको यो कन्भेन्सनल सोर्स भन्छौँ नि हामी, यो हाइड्रो अथवा भनौँ कुनै अन्य ऊर्जाको स्रोतहरूसँग चाहिँ कम्पिट गर्न सक्ने अवस्था चाहिँ आउँछ भन्ने हामीलाई लाग्छ। त्यसैले सौर्य ऊर्जा क्षेत्र, सौर्य ऊर्जा प्रणालीको चाहिँ सान्दर्भिकता त्यो भनौँ न हाम्रो देशमा लोड सेडिङ सकिँदैमा चाहिँ सकिनेवाला छैन। हाम्रा कतिपय ठाउँहरू यस्ता छन् जहाँ चाहिँ भन्नुहोस् हामीलाई धेरै नै ऊर्जा उत्पादन गऱ्यौँ भने पनि त्यो ऊर्जालाई त्यो ठाउँसम्म लिएर जानलाई जुन कस्ट लाग्छ नि, जुन खर्च लाग्छ ट्रान्समिसन लाइन बनाउन, हो त्योभन्दा त त्यहाँ सिधै सौर्य ऊर्जा प्रणाली लगेर चाहिँ जोड्नु धेरै नै सस्तो पर्न जान्छ।
कुनै पनि मुलुक एउटै ऊर्जामा भर पर्न नहुने र कालान्तरमा सौर्य ऊर्जाले हाइड्रोसँग प्रतिस्पर्धी क्षमता राख्न सक्ने भएकाले यसको सान्दर्भिकता अझै बढ्ने उहाँको विश्लेषण छ।
एउटै चिज एउटै चाहिँ नि ऊर्जाको स्रोतमा पनि हामी फुल्ली डिपेन्डेन्ट हुन सक्दैनौँ। यो चाहिँ संसारका अन्य धेरै मुलुकहरूको चाहिँ नि अनुभवले देखाउँछ। त्यस कारणले गर्दाखेरि अब विभिन्न अन्य ऊर्जा स्रोतहरू चाहिँ नि एक्सप्लोर गर्ने क्रममा चाहिँ सौर्य ऊर्जा पनि एउटा चाहिँ भरपर्दो चाहिँ नि ऊर्जाको स्रोत हुनसक्छ। र नेपाल चाहिँ यस्तो ठाउँमा अवस्थित छ, हाम्रो देशमा चाहिँ 300 दिनभन्दा बढी चाहिँ नि मजाले घाम लागेका दिनहरू हुन्छन्। त्यसैले यो चाहिँ उपयुक्त खालको चाहिँ नि ठाउँ र तपाईँको चाहिँ नि विशेषता र चाहिँ भनौँ न अब कार्यक्षेत्रका हिसाबले पनि विभिन्न चाहिँ नि किसिमबाट चाहिँ यसलाई चाहिँ नि हामी चाहिँ नि हार्नेस गर्न, एक्सप्लोइट गर्न सक्छौँ। डिजल जेनेरेटर अथवा अन्य मट्टीतेलबाट चल्ने जेनेरेटरबाट चाहिँ नि ऊर्जा उत्पादन गर्नुभन्दा चाहिँ सौर्य ऊर्जा प्रणालीबाट यदि ऊर्जा उत्पादन गरियो भने त्यो धेरै सस्तो पर्छ। खालि सुरुको कस्ट अलिकति बढी पर्छ, तर यसमा चाहिँ नि अब ओभरहेड केही पनि हुँदैन नि, किनभने चाहिँ नि एकचोटि प्रणाली राखिसकेपछि घाम त सितैमा झुल्किन्छ, त्यसको लागि हामी पैसा तिर्नु पर्दैन। त्यसैले गर्दाखेरि यो धेरै इफेक्टिभ र राम्रो हुन जान्छ।
सूर्योदय ऊर्जा केन्द्रका अर्का निर्देशक उमाकान्त खरेल आफ्नो संस्था यस क्षेत्रको पहिलो आईएसओ सर्टिफाइड कम्पनी भएकाले यसका सबै काम पारदर्शी र प्रक्रियागत रूपले अघि बढेको बताउनुहुन्छ।
सूर्योदय ऊर्जा प्रणाली यो पिभी सेक्टरमा सबभन्दा पहिला फर्स्ट आइएसओ सर्टिफाइड कम्पनी हो। आइएसओ सर्टिफिकेसनले गर्दा सम्पूर्ण कम्पनीका कामहरू डकुमेन्टेड रूपमा हुने र कम्पनीलाई र कस्टमर सबैलाई यसले चाहिँ धेरै फाइदा पुग्ने गरेको छ। त्यो आइएसओ सर्टिफिकेसनको मतलब के हुन्छ भने कम्पनीमा सम्पूर्ण प्रक्रियाहरू सिस्टमबाट चल्छ। म्यानेजमेन्टमा पनि त्यस्तै छ, कस्टमरसित पनि सबै डिलहरू त्यही अनुसार हुन्छ, भित्रको प्रक्रियाहरू पनि सबै सिस्टमबाट चलिरहेको हुन्छ।
आफ्नो कम्पनीले गर्ने सेवा निकै प्रभावकारी भएको र ग्राहकहरू पनि सन्तुष्ट रहेको उहाँको बुझाइ छ। त्यस्तै गरी हामीले संस्थामा कार्यरत अन्य कर्मचारीको धारणा पनि बुझ्ने प्रयास गरेका थियौँ। केन्द्रीय कार्यालयमा मात्र करिब 60 जना कार्यरत कर्मचारीहरू संस्थाको कार्य प्रगतिबारे निकै सन्तुष्ट र खुसी देखिन्थे।
यहाँको काम गर्ने वातावरण अब ग्राहकहरूको सन्तुष्टिको लागि के के चिज राम्रो हुन्छ, कसरी राम्रो गर्न सकिन्छ भनेर चाहिँ नि सबै चाहिँ मिलाएर पठाइन्छ है। ग्राहकको चाहिँ चित्त नदुख्ने गरी, उसलाई राम्रो हुने गरी दिएको चिज सफल होस्, लङ टाइम चलोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यहाँको काम गर्ने सिस्टम सबै राम्रै छ। अब ग्राहकले मागेको चिज ग्राहकको सन्तुष्टि हुने गरी बनाएर पठाइन्छ यहाँबाट।
सबै आफ्नै परिवार जस्तो व्यवहार गर्नुहुन्छ सबै सरहरूले पनि। राम्रै छ वातावरण, त्यस्तो केही छैन, त्यस्तो साह्रो गाह्रो पनि त्यस्तो केही पर्दैन। आफ्नो पर्सनल कुनै काम पर्दाखेरि पनि उहाँहरूले अब बुझिदिनुहुन्छ। त्यस्तो अब स्यालेरीहरू पनि टाइम टाइममा दिनुहुन्छ होइन। त्यस्तो खास केही छैन, त्यस्तो अरू जस्तो भनौँ न एकदम कडा हुने, धेरै काममा दलाउने त्यस्तो छैन। आफ्नो विवेकले सोचेर काम गर्नुपर्ने हुन्छ, आफ्नो जिम्मेवारी चाहिँ राम्ररी वहन गर्नुपर्ने हुन्छ, त्यही हो। काम गर्ने प्रोसेस पनि राम्रै छ, अब सन्तुष्ट नै छौँ हामी है। प्रोसेस भन्नाले त्यही हो, अब यहाँ ल्याएर सबै यहीँ अब र मेटेरियलहरू ल्याएर बनाउने होइन, एसेम्बल गर्ने हो। उहाँहरूले जसो जसो भन्नुहुन्छ त्यसै गरी सबै एसेम्बल हुन्छ। आफ्नो डिपार्टमेन्ट अनुसारले आफ्नो आफ्नो काम गरेका छौँ, राम्रै छ, ठिकै छ।
मेरो चाहिँ म चाहिँ फर्महरू इन्ट्री गर्ने होइन, फर्महरू इन्ट्री गर्ने प्रोसेसिङमा हो। जस रमाइलो छ।
संस्थाका सञ्चालकहरूले आफ्ना व्यक्तिगत समस्यामा चासो दिएर समाधान गरिदिने भएकाले आफूहरू सो संस्था र संस्थाको कार्यप्रति सन्तुष्ट रहेको उनीहरूको भनाइ थियो। सौर्य ऊर्जाको काम बत्ती बाल्ने, टेलिभिजन हेर्ने जस्ता कार्य मात्र नभई सौर्य ऊर्जाबाट खानेपानी तथा सिंचाई पनि गर्न सकिने भएको हुँदा सोलर पम्पले कसरी काम गर्छ त सिकाउँदै एक इन्जिनियर।
जस्तै यो ग्रुनफोसको पम्प हो। यो ग्रुनफोस पुरै पानीमा डुबाएर राख्नुपर्छ यो पम्पलाई चाहिँ। यसलाई चाहिँ अब त्यो एउटा ट्याङ्की बनाएर ट्याङ्कीभित्र राखेर स्रोतबाट तान्ने, अनि ट्याङ्कीबाट यसमा राख्ने, यसबाट फेरि माथि हामीले चाहिएको ठाउँमा अर्को ट्याङ्कीमा फाल्ने।
लाइक रिजर्भ ट्याङ्कबाट पठाएको जस्तो पनि भयो।
हजुर, यसले कति पानी फाल्न सक्छ र कति प्रेसर क्रिएट गरेर कति हेडसम्म फाल्न सक्छ भनेर टेस्टिङ गरेर आएको यो चाहिँ।
त्यति पावर दिइरहेको छैन है।
यति पावर दिएको छ, किनभने अहिले हामीले यसलाई टेस्टिङ गर्नको लागि माथि सोलर प्यानल दुईवटा मात्रै युज गरिरहेको छौँ। यसलाई पावर पुगेको छैन कि यसले अहिले हामी टेस्टिङ गर्नको लागि पानी कति फाल्छ भनेर कति एउटा सर्टेन प्रेसर क्रिएट गरेको छ त्यहाँभित्र, त्यो प्रेसर अनुसारले यसले प्यानल पानी फालिरहेको छ।
ए अच्छा।
जथाभावी वन विनाश बढ्दै जाँदा पानीका मुहानहरू पनि दिनानुदिन सुक्दै जान थालेका छन्। यसलाई मध्यनजर गरी सौर्य ऊर्जाले पानीको अभाव भएका ठाउँमा पनि सूर्योदय ऊर्जाको माध्यम मार्फत यो प्रविधि प्रयोग गर्न सकिने र सिंचाई गर्न सकिने उनले बताए। हालसम्म कम्पनीकै पहलमा काभ्रे, रामेछाप, बागलुङ, अर्घाखाँची लगायतका जिल्लामा यसको सफल प्रयोग भइरहेको जानकारी उनले दिए।
खानेपानीको लागि यो धेरै कठिनाइ ठाउँहरू छन्, जस्तै काभ्रे भयो, अनि रामेछाप भयो, बागलुङ भयो, अनि हाम्रो अर्घाखाँची भयो। बोरिङ युज गर्छौँ। बोरिङ युज गर्दाखेरि बोरिङबाट हामीले यस पम्पबाट बोरिङलाई प्रशस्त पानी, इरिगेसनको लागि प्रशस्त पानी तान्ने गर्दछौँ।
केही वर्ष यता नेपालमै आकर्षणको केन्द्र बनेको सौर्य ऊर्जाको क्षेत्रमा गुणस्तरीय सेवा प्रदायक कम्पनीको अभाव छ। बजारमा विभिन्न पसल र कम्पनी खुलेका छन्, तर तिनले दिने सेवा गुणस्तरीय नहुन सक्छ। तपाई हामी ठगिन पनि सक्छौँ। यसबाट जोगिने र गुणस्तरीय सेवा दिने सूर्योदय ऊर्जा प्राइभेट लिमिटेडले गर्न सक्ने यसका जिम्मेवार पदाधिकारीले पनि बताइसके। यति थाहा पाइसकेपछि के तपाईले पनि त सूर्योदय प्राली नै खोज्ने होला कि कसो?
दर्शकवृन्द, सूर्योदय ऊर्जा सम्बन्धी सामग्रीपछि कार्यक्रममा पुनः स्वागत छ। हामीले भर्खरै सौर्य ऊर्जा सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्दै थियौँ। ऊर्जा सङ्कट भोगिरहेका तपाई हाम्रा लागि पक्कै पनि वैकल्पिक ऊर्जा राहतको विषय हो। हामीले कार्यक्रममा विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक एवं विकास र पर्यटकीय गतिविधिलाई पनि स्थान दिँदै आएका छौँ। अबको क्रममा चीनको एक कलेज जहाँ बुद्ध धर्मबारे अध्यापन मात्र हुँदैन, मानिसको पुनर्जन्मको विश्वास समेत गरिन्छ। बाँकी प्रस्तुतिका लागि हेरौँ यो रिपोर्टमा।
तिब्बतको क्वाम्दो जिल्लामा गोयल चोलिङ मन्दिर छ। सो मन्दिरमा बस्ने गोयल चोलिङ जीवित बुद्धका रूपमा चिनिन्छन्। उनको वास्तविक नाम तेन्जिङ केलसाङ जाबा हो, तर उनलाई गोयल चोलिङ भनेर बोलाउने गरिन्छ। गोयल चोलिङ बुद्ध तिब्बतियन बुद्धिस्ट कलेजका एक विद्यार्थी हुन्। कलेजमा लाउ जाने नामका अर्का एक भिक्षु छन्। यी भिक्षुले तेन्जिङको रेखदेख र आवश्यक सहयोग प्रदान गर्दछन्। कहिलेकाहीँ उनले तेन्जिङको कार्यतालिका पनि सम्झाउने गर्दछन्। प्राय तेन्जिङले आफ्नो काम आफै गर्ने गर्दछन्। जीवित बुद्ध त्यसलाई भनिन्छ जसले साँच्चीकै शुद्धता प्राप्त गर्छ। तिब्बतमा बुद्धको पुनर्जन्म सम्बन्धी अवधारणा अनुसार जीवित बुद्ध हुनेले जीवनको अन्त्यमा पुनर्जन्म लिने गर्दछ। फरक फरक जीवित बुद्धका फरक फरक अवस्था हुन्छन्, कोही उच्च त कोही न्यून अवस्थाका। यो मन्दिरका जीवित बुद्ध भने उच्च स्तरका हुन्। संसारमा छरिएका सर्वसाधारणको रक्षा गर्ने अवतारका रूपमा उनलाई मान्ने गरिन्छ।
दर्शकवृन्द, यिनै सामग्रीसहित चन्दा प्रोडक्सनको उत्पादन रहेको कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यही सकिन्छ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गर्ने गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागितासहित निरन्तर लागिरहनेछौँ। हामी अर्को साता नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तपाईँको राय सुझाव केही छन् भने हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा लेख्नुहोला। अहिलेलाई भने कार्यक्रम निर्माण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
विज्ञापन एजेन्सी, वृत्तचित्र निर्माण, टेलिभिजन तथा रेडियो कार्यक्रम उत्पादन तथा सुविधा सम्पन्न स्टुडियो सम्बन्धी सम्पूर्ण कामका लागि हामीलाई सम्झनुहोस्। साथै तपाईसँग सामाजिक एवं मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने जानकारीमूलक सामग्रीलाई कार्यक्रम सहयात्रामा समावेश गराउनुका साथै विकास र निर्माणसँग केन्द्रित रही एकजना विशिष्ट व्यक्तित्वसँगको सहयात्रा संवाद पनि प्रस्तुत गर्दछौँ। हाम्रो ठेगाना Chanda production, Shankhamul, Kathmandu. Phone number 014782983। Email chandaproduction12@gmail.com।
This program is brought to you by Fulbright Consultancy, Janata Bank Nepal, सुदृढ, विश्वसनीय र गतिशील, and Enlightenment Boarding School, Sailungeswar 5, Dolakha.